नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्य लोहराई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा कटिबद्ध छौँ, अफेरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हुन त हामीले केही महिनादेखि नै उठाएको विषय नेपालमै पहिलो पटक राष्ट्रिय बाँस सम्मेलन हुन लागेको छ। बाँसको महिमा अपरम्पार छ भन्ने खालका विषयमा हामी रिपोर्टहरू पनि प्रसारण पक्कै पनि गरेका नै थियौँ र आज हामीले बाँस सम्मेलन के का लागि र बाँस सम्मेलनले के चाहिँ गर्दैछ भन्ने लगायतका विषयमा हामी केन्द्रित रहेर छलफल गर्ने प्रयास पनि गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग यस्ता विशेष व्यक्ति हुनुहुन्छ जसले विशेषतः यो अभियानमा रहेर चाहिँ यो बाँस सम्मेलनलाई सफल बनाउनुको लागि अहोरात्र खटिनु भएको छ। आज हामी उहाँको अनुभवलाई र बाँस सम्मेलन किन र के का लागि र बाँस सम्मेलनले चाहिँ के चाहिँ निष्कर्ष निकाल्दैछ भन्ने खालको विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। अर्थात् हामीले अगाडि पनि भनिसकेका छौँ, विशेषतः यो बाँस सम्मेलनको लागि चाहिँ पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहको विशेष नेतृत्व र उहाँको संयोजकत्वमा चाहिँ यो बाँस सम्मेलन हुन लागेको छ र उहाँले धेरै खट्नु भएको छ केही महिनादेखि यो सम्मेलनलाई सफल बनाउनुको लागि र भव्य र सभ्य बनाउनुको लागि, सबल बनाउनुको लागि अहोरात्र खटिनु भएको छ। निकै व्यस्तताको बावजुद आज हामीले स्टुडियोमा उहाँलाई निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ र यस बाँस सम्मेलनका प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 को आयोजक समितिको समेत अध्यक्ष हुनुहुन्छ पूर्व मन्त्री गणेश शाह। आज हामी उहाँसँग चाहिँ विशेष बाँस सम्मेलनले समृद्धको पथमा चाहिँ कस्तो असर पार्ला र साँच्चीकै हामीले भने जस्तै समृद्धका लागि बाँसको बहस साँच्चीकै आवश्यकता हो त भन्ने विषयमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद असिमजी।
निकै व्यस्त हुनुहुन्छ है,
होइन, व्यस्त जीवनमा अलिकति लागिराख्नु पर्यो।
यो अहिलेको कार्यक्रमले अझै बढी व्यस्त बनाएको छ।
यो सम्मेलनले अलि बढी व्यस्त बनाएको छ।
हुन त यहाँको अरू बेला पनि चलायमान एकदम अत्याधिक रूपमा चाहिँ यो कुनै काम क्रिएटिभ गरिहालौँ अथवा चाहिँ नयाँ कामको लागि प्राथमिकता दिइराख्नु भन्ने नै हुन्छ। यसमा पनि अझै नयाँ यो बाँस सम्मेलनले गर्दा अलि व्यस्त हुनुभएको छ, एक दुई महिनादेखि नै अलि बढी व्यस्त हुनुभएको छ।
होइन, यो बाँस सम्मेलनको तयारी त 1-1.5 वर्षदेखि नै हो, तर अहिले यो अन्तिम 3-4 महिना हामी चाहिँ अलिक बढी, किनभने यो एउटा हाम्रो पुर्खाले यसलाई सधैँ प्रयोग गरेको, तर अहिले जुन किसिमले विश्वमा नयाँ नयाँ यो मुद्दाहरू आयो, जसै भनौँ न अहिले अब बाँसलाई हिजो व्यवसायीकरण गर्ने त्यति चलन थिएन, या त्यसलाई सजावटको रूपमा गर्ने थिएन, या त्यसलाई प्रशोधन गरेर अलि बलियो चिज बनाउने थिएन।
तर अलि पछिल्लो महिनामा अलि बढी खट्नु भएको छ।
अब त्यसले गर्दाखेरि अहिले त्यसै गरी अब चाहिँ यो बाँस चाहिँ अब अहिले जलवायु परिवर्तनले गर्दाखेरि नयाँ मुद्दामा आएको छ। हो कि यो सबै विषयवस्तुलाई लिएर यसमा चाहिँ यो सम्मेलनमा के छ भने हामीले विभिन्न क्षेत्रका मान्छेहरू, खास गरी भनौँ न एउटा ग्रामीण परिवेशमा हामीले देखेको किसान, त्यसमा अध्ययन अनुसन्धान गरेका PhD डाक्टर्सहरू र त्यसमा लाग्ने उद्यमीहरू र अहिले देशको सङ्घीयतामा छ। त्यसैले अहिले अलिकति हाम्रो सरकारको बारेमा पनि यो सम्मेलनको सबभन्दा पहिलो विशेषता के छ भने यसको अगुवाई चाहिँ खोटाङ जिल्लाको दिक्तेल मजुवागढी रूपाकोट
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका।
दिक्तेल मजुवागढी रूपाकोटको मेयर चाहिँ तीर्थराज भट्टराईजीले गरेको हो र उहाँ चाहिँ भन्नुहुन्छ भने हामीभन्दा बढी खटी पनि राख्नु भएको छ। अलिकता उहाँले सुरुदेखि नै आफ्नो अफिस सम्हालेदेखि हुन्छ नि नेपालको मेयरमध्ये एउटा बाँसमा सुरुदेखि बाँसको कुर्सी, बाँसको टेबल गरेको र बाँस र घाँस यो दुइटै क्षेत्रमा उहाँले चाहिँ त्यसलाई हामीले उहाँले आफ्नो भाषामा भन्नुभयो र हामीले यसलाई हेर्दाखेरि के हुन्छ यो प्रकृतिको वरदान हो। त्यसैले अब अहिले हामीले प्राकृतिक स्रोत र साधन भन्छौँ भने बाँस भने यस्तो प्रजातिको चिज हो जो कि एकदमै चाँडै बढ्छ। तपाईँले आज बाँस रोप्नुभयो भने 4 वर्षपछि त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अझै त्यो बाँस हुर्किँदैखेर पनि त्यसको पात, त्यसको हाँगाहरू पनि हामीले उपयोग गर्न सक्छौँ। त्यसैले यसलाई हामी चाहिँ बहुउपयोगी प्रजातिको चिज हो। यसलाई विभिन्न क्षेत्रमा चाहिँ हामी उपयोग गर्न सक्छौँ र यसलाई हामीले भन्दाखेरि चाहिँ सामान्य भाषामा के भन्छौँ, यो घाँस, बाँस र कपासको लागि जुन भन्दैछौँ त्योसँग जोडिएको छ। तपाईँ हामी सबैले भन्छौँ नेपालीको घरमा आज तामा पाक्यो भने खुसी हुन्छ नि, बाँसको परिकार होइन। अब युरोपतिर ब्याम्बु सुट्स भन्छ हो कि, अलिकता त्यो नामाकरणले पनि त्यो गर्छ। दोस्रो अब बाँसको लागि त बाँस हाम्रो सधैँ हाम्रो पुर्खौँदेखि प्रयोग गरिरहेको र अहिले हामीले अलिकता विस्तृतमा जाँदाखेरि अलिकता, किनभने हामीले अहिले कुनै चिजको बारेमा बोल्दाखेरि तथ्याङ्कमा आधारित भएर बोल्नुपर्छ। र अहिले के तथ्याङ्कहरू देखाएको छु भने कि कुनै किसिमको विपद आयो भने विपदको सबभन्दा ठुलो साथी चाहिँ मान्छेलाई अहिले बाँस हुँदो रहेछ। तपाईँको भूकम्प, अब नेपाल चाहिँ फेरि विपदै विपदले घेरिएको मुलुक हो। यहाँ भूकम्प आउने, यहाँ चाहिँ बाढी पहिरो आउने, यहाँ चाहिँ आगलागी हुने, यो सबै हुँदाखेरि के छ भने तपाईँले मान्छेलाई सबभन्दा सस्तो र सजिलो गरी यदि बाँस बनाउनु पर्यो भने तपाईँले बाँसलाई चाहिँ पहिलो रोज्छौँ किन हो कि त बाँस राखेर केही नभने पाल राख्ने कि छाना राख्ने कि होइन।
पहिलो
त्यसैले यो अब अहिले यसलाई चाहिँ हामी मूल रूपमा चाहिँ र खास गरेर यो पहिले हामीले केटाकेटी हुँदाखेरि के भन्थ्यो भने धनीले चाहिँ काठको घर बनाउने चलन थियो, इँटाको थिएन, कम थियो, एकदमै सामन्तहरूको भन्ने, एकदमै जमिनदारको घर, पक्की घर भनेको जमिनदारको, मध्यम वर्गको काठको, गरिबको घर बाँसको हो कि।
बाँसको
अब अहिले के छ भने तपाईँले अब बाँसको घर चाहिँ अब चाहिँ एउटा लग्जरी बन्दैछ क्या। त्यसैले र तर त्यो बेला के भन्थ्यो, बाँस चाहिँ गरिबको काठ हो भन्थ्यो। Bamboo is the timber for the poor people भन्ने अङ्ग्रेजीमा भन्ने चलन थियो। गाउँघरमा पनि अब धनिकाकै, म मधेसको मान्छे, धनिकको या मध्यम वर्गको काठको हुन्छ, हाम्रो त बाँसैको हुन्छ है। अब अहिले तपाईँले हेर्नुहुन्छ भने यसलाई चाहिँ के भन्छ भने यो चाहिँ ग्रिन गोल्डको रूपमा आइरहेछ अहिले। यो अहिले खास गरी यो हाम्रा दुईटै छिमेकी चीन र भारतले जुन बाँसमा जुन विज्ञान प्रविधि अनुसन्धान, त्यसको उत्पादन, त्यसको प्रशोधन, त्यसको बजारीकरणमा यस्तो फर्को मारेको छ कि अहिले झन् झन् चीनको जिडिपीमा 10 देखि 11% चाहिँ बाँसको योगदान छ। इन्डियामा मोदीको मिसनै ब्याम्बु मिसन छ, जसले कि अब चाहिँ र हामी पनि नेपालमा अब चाहिँ जुन किसिमको यो अवस्था छ त्यसमा चाहिँ बाँसलाई बढीभन्दा बढी कसरी चाहिँ हामी चाहिँ घर निर्माण गर्नमा भनेको के हो भने अहिले हामीले हिजो पनि तपाईँ संसदमा सुन्नुभयो होला, प्रभु शाहजीले उठाउनु भएछ, प्रधानमन्त्रीज्यूले, तपाईँले चाहिँ गरिबलाई घर बनाउनको लागि 75,000 रुपियाँ दिनुहुन्छ, त्यो 75,000मा के भन्छ, जसरी जनताको आवासमा पनि मधेसमा 3 लाख रुपियाँ छ, त्यो त इँटा अलि जग पनि पुग्दैन। त्यसैले अहिले के छ भने तपाईँले बाँसमा हामीले चाहिँ वैज्ञानिकहरूले गरेर अनुसन्धानबाट बाँसलाई प्रशोधन गरेर बाँस र सिमेन्टको यदि हामीले पर्खाल र यो गऱ्यो भने हामीले चाहिँ त्यो भनौँ न न्यून मूल्यमा चाहिँ गरिबको लागि चाहिँ आवासको लागि हामी चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ भन्दाखेरि अब गरिबको लागि नभन्नु भन्छु भने, किनभने यो चाहिँ अब मान्छेले चाहिँ प्रकृति मैत्री बसोबास खोजेको हो, अब चाहिँ प्रकृतिसँग नजिक हुनु पर्यो भनेर हो। त्यसैले बाँसलाई हामी दोस्रो चाहिँ सबभन्दा बढी चाहिँ हामी आवासको लागि चाहिँ प्रयोग गर्ने। र हाम्रो यो सम्मेलनको एउटा प्रमुख उद्देश्य पनि के रहिआएको छ भने कि सरकारले अब बाँसको मूल्य निर्धारण गरिदियोस्, बाँसको गृह निर्माण सरकारको होस् या जुन अरूको पनि बनाउँदाखेरि चाहिँ एक किसिमको यो के भन्छ रेट मूल्य निर्धारण गरिदियोस्, जसले गर्दा इन्जिनियर्सहरूले त्यसको एस्टिमेट गर्दाखेरि भुक्तानी गर्दाखेरि सहजता प्राप्त होस् भनेर। र त्यसै गरी सरकारलाई हामीले यो सम्मेलनपछि के छ भने बाँस सम्बन्धी एउटा सरकारले चाहिँ दीर्घकालीन रणनीति बनाओस् कि कसरी हामी चाहिँ यस सम्बन्धी नीति निर्माण कसरी गर्ने, यो सम्बन्धी अध्ययन अनुसन्धानमा कसरी अगाडि बढ्ने। तपाईँलाई थाहै छ कि यो सम्मेलनको एउटा आयोजक मध्ये हाम्रो चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र छ सरकारको, सङ्घीय सरकारको। यसको चाहिँ अब पहिले नगरपालिका त छँदैछ, यसमा चाहिँ प्रदेश सरकार पर्यटन तथा वातावरण मन्त्रालय चाहिँ कोशी प्रदेशको पनि यसको आयोजक छ।
कोशी प्रदेश
त्यसैले यसको पहिलो विशेषता के छ भने पहिलोचोटि नै तिनै तहको सरकार त्यो पनि स्थानीय सरकारको पहिलो अग्रसरता, प्रदेश र सङ्घीय सरकारको व्यापक सहयोग भन्छ।
सहकारी पनि समन्वय छ,
सहकार मात्र होइन, यो व्यापक सहयोगको कुरा गर्छु म, किनभने यो मलाई पहिलोचोटि यस्तो अनुभूति भइरहेछ कि यो सङ्घीय सरकार र प्रदेश सरकार तलबाट सुरु गर्दाखेरि चाहिँ यस्तो सहयोग चाहिँ मैले चाहिँ पहिलोचोटि देखिरहेको छु। यो पनि एउटा नेपालमा एउटा नयाँ किसिमको यो जागरण र उदाहरण र यो हामी जुन भन्छौँ नि माथि हुनेले चाहिँ तल्लोबाट सुरु गर्नेहरूलाई चाहिँ के भन्छ अवमूल्याङ्कन गर्ने या त्यसलाई नसुन्ने, त्यसलाई चाहिँ तलको आवाज चाहिँ सुन्ने एउटा परिपाटीको रूपमा पनि मैले हेर्छु।
एउटा जागरण पनि हो।
त्यसैले एउटा यो के हो भने मैले भने यो घाँस बाँस कपास चाहिँ हामी कहाँ अहिले त्यति प्रचलित छैन, तर तपाईँ चाइनातिर जानु हो भने चाहिँ अहिले बाँसको चाहिँ लुगा, बाँसको स्वेटर, बाँसको कमिज सबै चाहिँ बनाउनु चलन छ हगि। र अहिले के छ भने बाँसको तपाईँ त्यो चाहिँ तिनवटा प्रयोग छ। एउटा हामीले भनिहाल्यौँ घर बनाउनमा हामी चाहिँ यसको बढीभन्दा बढी प्रयोग पहिलेदेखि गरिरहेको। त्यसपछि यसको हाम्रो धेरै ठुलो चाहिँ आध्यात्मिक धार्मिक हो कि मा प्रयोग हुन्छ। अब तपाईँको विभिन्न अब हामी जुन छ नि हामी नेपालमा त्यस समयमा हुन्छ, तर त्यो अझै जन्म मृत्युभन्दा पनि अहिले यसको चाहिँ धेरै चाहिँ अब भन्नुहुन्छ भने धार्मिक या आध्यात्मिक कुरा हुँदाखेरि हाम्रो के छ भने कुनै उत्सव गर्नु हो भने पहिले चाहिँ झन्डा राख्नु पर्यो भने पनि त्यो बाँसमा गाड्ने हो है।
करिब करिब जन्मदेखि मृत्युसम्मको समयमा चाहिँ कुनै न कुनै प्रयोजनमा आइराखेको छ।
हामीलाई बिहे थाहा छ, म मधेसको मान्छे, हाम्रो बिहे गर्नु पर्यो भने त्यो मण्डप हुन्छ नि, मरवा भन्छ, त्यो पनि नयाँ बाँसको बनाउने छ। त्यो चाहिँ त्यो जबसम्म बिग्रिँदैन तबसम्म त्यसलाई राखिरहन्छ, किनभने त्यो एउटा शुभको प्रतीक पनि हो। त्यसैले अब तपाईँले भनिहाल्यो मर्ने बेलामा त अहिले सबैलाई हामी चाहिँ अहिले पनि यो हिन्दू संस्कारमा हुर्केको मान्छेहरूलाई चाहिँ बाँसकैमा चाहिँ अन्तिम विदाई हामी गर्छौँ। त्यसैले यसको आध्यात्मिक धार्मिक सांस्कृतिक महत्त्व त छँदैछ, तर यसको सबभन्दा अहिले महत्त्व बढी केमा आयो भने अब चाहिँ हामीले विपदजन्य जुन अवस्थाबाट देशमा छौँ त्यो बेलाले चाहिँ हामी विपदको बेला जसै वातावरण संरक्षण गर्न जुन हाम्रो पनि भूक्षय रोक्नको लागि चाहिँ हामीले जसो चुरेमा यसको व्यापक प्रयोग गर्ने कुरो हामीले गरेका थियौँ, तर गर्न सकेनौँ। त्यसैले अब हामीले चाहिँ यो भूक्षय रोक्नको लागि चाहिँ वातावरण संरक्षण गर्नको लागि हिजो हामी चाहिँ एउटा रुख रोप्ने भन्थ्यो, के को रुख रोप्ने, जे पाए पनि रोप्थ्यौँ हामी। तर अब एउटा के छ भने भूक्षय रोक्नको लागि सबभन्दा बढी उपयोगी चाहिँ बाँस हो। त्यसैले बाँस चाहिँ भूक्षयको लागि गरौँ, प्रकृति संरक्षणको लागि। त्यसपछि मैले भने विपद आयो भने विपदपछि पनि सबै हामी बाँसको उपयोग गर्छौँ। र अब चाहिँ अलि जुन हाम्रो अनुसन्धानहरू छ यो भनौँ न प्रशोधन गरिसकेपछि यसलाई अब आगामी दिनमा चाहिँ हामी बलियो घर, प्रकृति मैत्री घर बनाउँ। र हाम्रो अब जति यो फर्निचरहरू छ, अब हामी त यो सम्मेलनपछि चाहिँ हाम्रो स्थानीय कालीगरले बनाएको चाहिँ बाँसका कुर्सीहरू हामी चाहिँ यो मुलुकको 5जना राष्ट्र प्रमुखहरू, राष्ट्रपति, उपराष्ट्रपतिज्यू, सभामुखज्यू, प्रधानमन्त्रीज्यू र राष्ट्रिय सभाको अध्यक्षज्यूलाई चाहिँ उहाँहरूले सबैजनाले चाहिँ हामी बाँसको कुर्सी चाहिँ उपहार दिने चाहिँ गर्दछु। यसले गर्दा के हो भने हामीले एउटा स्वदेशी उद्योग बढावा गरौँ। अहिले तपाईँ हामी यहाँ यो रेक्जिनमा बसेका छौँ।
ओ
अब यो चाहिँ म यो यसकोमा पनि काम गरिराखेको मान्छे हो। यो प्लास्टिक या फोहोरमा जुन सलिड वेस्ट म्यानेजमेन्ट भन्छौँ हामी, त्यसकोमा गर्दाखेरि सबभन्दा गाह्रो अहिले प्लास्टिकको व्यवस्थापन गर्ने हो कि। त्यसको सट्टा चाहिँ अब चाहिँ हाम्रो सरकारका प्रमुखहरू, सरकारी अफिसहरूमा अब प्लास्टिकको पेन स्ट्यान्ड या अरू राख्ने होइन कि अब काठको, बाँसको, प्रकृतिबाट मैत्री बनाउनेतिर पनि यो अभियानको, यो सम्मेलनको एउटा उद्देश्य रहेको
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ, मैले सुनि पनि राख्नु, बिचमा रोकिनँ मैले। अब वास्तवमा चाहिँ उत्पादनदेखि एउटा व्यवसायीकरण, बजारीकरणको कुरा, हामीले समृद्धको कुरा, बाँसको समृद्धको चाहिँ अब चाहिँ साँच्चीकै बहस आवश्यक छ र भनेर हामीले छलफलमा केन्द्रित गराउँदै गर्दा मैले अगाडि भने जस्तै अब चाहिँ साँच्चीकै यसले चाहिँ एउटा माहौल क्रिएट गर्ने भयो र योभन्दा पछाडि, सम्मेलनभन्दा पछाडि अर्को जागरण सुरुवात हुने देखियो है,
हो। यो त देखियो। यसलाई त के हो भने पहिले चाहिँ यसले होइन, अहिले तपाईँले के छ भने यसलाई मैले के भनेको छु भने पहिले त बाँसलाई बुझौँ, र बाँसको बारेमा बुझौँ,
यो आवश्यक पनि छ। अझ नारामा चाहिँ जहाँ बाँस त्यहाँ जीवन भन्ने पनि छ है।
जीवन भन्ने छ हाम्रो नारा नै है। र तर त्योभन्दा त्यो हामीले नारालाई पनि अलिकति आम रूपमा बुझाउने हुन्छ कि। अब के छ भने जसै एउटा मैले भने बाँसलाई बुझ्ने बित्तिकै अब बाँस जन उद्योगहरूको कसरी विकास गर्ने, त्यसको लागि पहिलो कुरो के छ भने नीति निर्माणहरूको ध्यान चाहिँ हामी आकर्षण गर्नु पर्यो।
हो,
र होइन यसको लागि हामीले भनौँ न हाम्रो नगर प्रमुख तीर्थराज भट्टराईजीले भनौँ न हामीले उहाँले राष्ट्रपतिज्यू कहाँ यो बारेमा जानकारी गराउनु भएछ।
त्यो आवश्यक पनि छ, त्यो पहिलो आवश्यक छ।
अब जस्तै मै गएर वन मन्त्रीज्यू कहाँ हामीहरू उहाँ गरेर गरेका छौँ। हाम्रो वन मन्त्रीज्यूले हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर उहाँ चाहिँ दिक्तेल आउँदै हुनुहुन्छ। हामीले योभन्दा अगाडि करिब 3 महिनादेखि चाहिँ हामी विभिन्न प्रदेशमा जस्तो भनौँ इटहरीमा कोशीको, मधेसको जनकपुरमा, बागमतीको हेटौडामा, गण्डकीको पोखरामा, उपत्यकाको काठमाडौँमा गरेर हामीले झन्डै झन्डै यो सबै गर्दाखेरि 500 व्यक्तिलाई चाहिँ हामीले चाहिँ यसमा संलग्न गरेर यसको बारेमा चाहिँ जनचेतना अभिवृद्धि गराउने, यसको चाहिँ नीति निर्माणमा सहभागी हुने। मलाई के आशा र विश्वास छ भने कि यो सम्मेलनपछि नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले, यो दुइटै सरकारले कमसेकम यो सम्बन्धी एउटा रणनीतिक योजना हामीले भन्छौँ नि, स्ट्राटेजी बनाउने छन्। आगामी दिनमा यसको लागि चाहिँ बजेट छुट्याउँछ। जस्तै तपाईँले यो सम्मेलनको लागि हाम्रो नगरपालिकाको मेयर साहबले 5 लाख रुपियाँ सुरुमा छुट्याउनु भएको छ। हामी चाहिँ के आशा र विश्वास ल्याएका छौँ कि अर्को वर्ष नेपालले चाहिँ यो क्षेत्रको चाहिँ, किनभने नेपालको जुन हाम्रो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ यो अन्तर्राष्ट्रिय बाँस सङ्गठनको फोकल पर्सन पनि हो। त्यसैले अर्को वर्ष हामीले नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ बाँस सम्मेलन गऱ्यो भने यस क्षेत्रमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय अनुभवहरू, अनुसन्धानहरू, अन्तर्राष्ट्रिय सहयोगहरूको वातावरणहरू पनि सिर्जना हुन्छ। र यो हामीले बाँसको अहिले के छ भने तपाईँको धेरै बाँस नपाएको ठाउँ अहिले यो सम्मेलनहरू गर्दाखेरि हामी चाहिँ मधेसमा मात्र बाँसको कुरो गर्थ्यौँ पहिले, त्यसपछि पडिया बाँस भनेर हुन्थ्यो पातलो पातलो हो कि। अहिले त म कालीकोटबाट मान्छेले फोन गर्छ कि सुदूरपश्चिमबाट फोन गर्छ, पूर्वबाट फोन गर्छ, तपाईँले भोजपुरबाट के अरे हाम्रो यो कोशीबाट चाहिँ बाँस लिएको टिभीमा हेर्नुभयो होला। भनेपछि के हो भने हामी यो बाँसको समग्र हामी के भन्छौँ भने इकोसिस्टम, यसकोमा चाहिँ हामी नीति निर्माण कसरी गर्ने, हाम्रो यसमा ठुलो अहिले अनुसन्धान, किनभने वन यो अनुसन्धान केन्द्र र हाम्रो भनौँ न यो कृषि तथा वन विश्वविद्यालय, त्यसै गरी चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयका हो कि जति वैज्ञानिकहरू छन् तिनी उहाँहरूको चाहिँ सक्रिय सहभागिता छ। किनभने यो अल्टरनेटिभ मेटेरियल्स, वैकल्पिक वस्तुको रूपमा अब कसरी अगाडि बढाउने हो कि यसलाई कसरी बलियो बनाउने, यसमा चाहिँ अब केमिकल इन्जिनियर्सहरूको सहभागिता हो कि हरू व्यापक छ। त्यसै गरी उद्यमी निजी क्षेत्रको पनि सहभागिता बढिरहेछ। मैले अहिले यसो हेर्दाखेरि कहिले हेर्छु बुटोलमा पनि काठबाट बाँसबाट बनेको ब्रस बिक्री हुन्छ, काइँयो बिक्री गर्नेहरू पनि। भनेपछि हामी जति साना साना उद्यमीहरू छन् उहाँहरूलाई नि सरकारले, स्थानीय सरकारले, हामी सबैले यो प्रकृति मैत्री चिज हो बाँसबाट भने यसलाई चाहिँ प्रोत्साहित गरौँ, यो क्षेत्रमा लाग्ने मान्छेलाई उत्साहित गरौँ र यो सम्मेलनलाई सफल त बनाउन सम्पूर्ण सहयोगको पनि अपेक्षा गर्छु।
पक्कै पनि मन्त्रीज्यू यहाँले भन्दै गर्दा मैले सुनिराखेको छु, एउटा केही मात्रामा प्रयोग भएको थियो, केही मात्रामा सुरुवात पनि भएको थियो, सामग्रीहरू पनि बनेका पनि थिए, बिक्री वितरण पनि केही मात्रामा भएको थियो।
हजुर,
तर साँच्चीकै अब चाहिँ यो सम्मेलनले जागरण पनि ल्याउने भयो र देशैभरि एउटा बाँस क्षेत्रमा उत्पादनदेखि अब यसमा सामग्रीको विविधीकरणका कुराहरू भयो, यो समृद्धसँग जोड्न सक्ने आर्थिक समृद्धि चाहिँ बाँसबाट रहेछ भनेर पनि सबैलाई जागरुक बनाउने एउटा सम्भाग थलोको रूपमा पनि सफल हुने देखिया छ कि अब त्यहाँ धेरै पुगिन्छ, म पनि पुग्नेछु त्यहाँ चाहिँ, मैले अनियरबाटै भन्न पनि चाहन्छु। त्यसले गर्दा एउटा माहौल चाहिँ साँच्चीकै बन्ने नै भयो अब चाहिँ समृद्धको पक्षमा बाँस।
होइन, यसमा मलाई तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने अहिले हाम्रो भन्नुहुन्छ भने बाँसको बारेमा आम सञ्चार माध्यममा धेरै बिरले सुन्न पाइन्छ। अब तपाईँले झन्डै झन्डै 3-4वटा एपिसोड गर्नुभयो हाम्रो अघि, हाम्रो मेयर साहबको गर्नुभयो, अरू साथीहरूको गर्नुभयो। म अब यो पूर्व सन्ध्यामा भनौँ न, अब हाम्रो 10 दिनपछि त सम्मेलन सुरु हुँदैछ भनौँ न, हामी चाहिँ अब यसलाई भनौँ न हामी दिन गणनामा सुरु गरेछौँ।
हामी त्यहीँबाट पनि
र हामी तपाईँको आम सञ्चार माध्यमबाट के भन्न चाहन्छौँ भने जुन जुन साथीहरूले आउनु सक्नुहुन्छ भने आउँदाखेरि एउटा के भन्छ एकअर्काप्रति एउटा एकबद्धता विकसित हुन्छ, के प्रोत्साहित हुन्छ, उत्साहित हुन्छ। जो सक्नुहुन्न भने उहाँहरूले हामी चाहिँ यो अब अलिकता आजको सञ्चार माध्यमको युगमा हामी चाहिँ सामाजिक सञ्जाल मार्फतहरू पनि यसलाई चाहिँ अगाडि बढाउनु छौँ। र मैले यसको बारेमा अलिकता थप के भन्न चाहन्छु कि अब यो दिनगन्ती सुरु हुँदाखेरि मैले आयोजकहरूको बारेमा भनिहालेँ। यसको उद्घाटनको लागि अब वन मन्त्रीजी पुग्नुहुन्छ, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर साहेब पुग्नुहुन्छ, खोटाङ जिल्लाबाट पहिलेका पूर्व सचिवहरू पुग्नुहुन्छ। त्यसै गरी चाहिँ झन्डै झन्डै हामीले 15 देखि 20 वटा जनप्रतिनिधि, नगरकाहरू, गाउँपालिकाका प्रमुख, त्यहाँका इन्जिनियरहरू आउँदै हुनुहुन्छ। यसमा चाहिँ अब हामीले यो वैज्ञानिकहरूको ठुलो उपस्थिति हुन्छ। किनभने हामीले के छ हामीले समृद्धिको कुरो गर्दाखेरि अब म अलि यो हरेक चिजमा के हुन्छ भने तपाईँले त्यसको विज्ञान पहिले बुझ्नु पर्यो, त्यसको ज्ञान लिनु पर्यो, त्यसपछि चाहिँ प्रविधिको उपयोग गर्नु पर्यो र नवप्रवर्तनात्मक विषयवस्तु चाहिँ अगाडि ल्याउनु पर्यो, जसलाई कि हामीले विज्ञान, प्रविधि र नवप्रवर्तन भन्छौँ। त्यसैले अब बाँसको विज्ञान, बाँसमा प्रविधिहरू के के लागू हुन्छ र यसमा नवप्रवर्तनात्मक के काम गर्न सकिन्छ। जस्तै मैले भने नि हामीले नवप्रवर्तन भनेको चिज त हो, त्यसलाई नयाँ रूपमा कसरी लाने होइन है। जसै भनौँ न हामी कुनै चिज जस्तै तपाईँले अहिले हेर्नुभयो होला, अब मान्छेले चाहिँ बाँसको कलम डायरीमा पनि बाँसको, यो जसरी यसमा प्लास्टिकको राखेको छ, तर तपाईँले चाहिँ चिनतिर हामीसँगै छ, मसँग पनि हामी चाहिँ बाँसको हुन्छ, हालाकि महँगो भए पनि। तपाईँले अहिले हिजोसम्म चाहिँ प्लास्टिकमा चाहिँ यदि चपिङ खाटनलाई गर्नुहुन्छ भने अब चाहिँ त्यो बाँसको काठको जुन आइरहेछ नि प्रकृति मैत्री, त्यसैले यसले चाहिँ हामी यसमा के हो भने हाम्रो नेपालको वैज्ञानिक समुदायको क्रियाशीलता बढेको छ। तेस्रो के छ भने हामीले यसमा चाहिँ अब जसलाई हामीले के भन्छौँ भने शिल्पी कारिगर भन्छौँ नि हामी, त्यसमा चाहिँ अब बाँसको जराबाट कला संस्कृतिको सँगसँगै हामीले चाहिँ अब यसबाट बन्ने जुन वस्तुहरू छ त्यसको लागि पनि हामीले प्राविधिक जनशक्ति चाहिँ कसरी उत्पादन गर्ने, कसरी ट्रेनिङ गर्ने। अब इन्जिनियर साहेबहरूले या आर्किटेक्टहरूले घर डिजाइन गर्दाखेरि केही कम्पोनेन्ट बाँस चाहिँ राख्ने भने हामी चाहिँ उहाँहरूलाई पनि विनम्र अनुरोध गरेका छौँ। तपाईँले जसरी आभारी छ, अहिले यो गैँडाकोटमा होटल बन्ने चाहिँ धेरै बाँसहरू प्रयोग गरेर बनाएका छन्। अब चाहिँ बाँसको घरमा बस्ने भनेको लग्जरी भन्छ नि हामीले, त्यो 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 हो।
बिस्तारै जागरण आएको छ।
किनभने यो वातावरण मैत्री हो कुनै किसिमको। अब यसले मान्छेहरूको कस्तो छ भने यो हेर्नुहुन्छ भने सचेत नागरिकले के हुन्छ भने अहिले यो कार्बन फुटप्रिन्ट र वाटर फुटप्रिन्ट भन्छ क्या। तपाईँले अब हामी कहाँ चाहिँ प्रधानमन्त्रीज्यू कतिवटा गाडी लिएर जाने हो, त्यसबाट चाहिँ सान भन्छ। अरू मुलुकमा साइकल चढ्यो भने हेड अफ the, किनभने अब के छ भने कति हामी कम कार्बन उत्सर्जन गर्छौँ आफ्नो जीवनमा। त्यसै गरी अब बाँसको घरमा बस्यो, त्यो घर चाहिँ कम कार्बन उत्सर्जन गरेको बनेको घर हो, त्यसैले म यो घरमा बसेको छु या कम उत्सर्जन। त्यसैले यो जलवायु परिवर्तनको विश्वव्यापी जुन सङ्कट छ, त्यसै गरी तपाईँको जुन अहिले जुन भन्ने लस इन the यो हाम्रो जैविक विविधताको जुन ह्रास भइरहेछ या घटिरहेछ, त्यसैले यसले जैविक विविधता बचाउनमा, जलवायु परिवर्तनको लागि कम गर्न, किनभने यो कार्बन सोच्ने एउटा ठुलो चिज हो। त्यसैले अहिले यसलाई चाहिँ ग्रिन गोल्ड मैले भनेको थिएँ नि, हरियो सुन हो यो। र यसले चाहिँ अब चाहिँ के हुन्छ भने हाम्रो नेपाल सरकारले, नेपालहरूले जुन यो ग्रिन टेक्सोनोमी भन्ने राष्ट्र ब्याङ्कले बनाएको छ, त्यो सबै प्रयोजनहरू हेर्दाखेरि चाहिँ यसको आगामी दिनमा छ नि, हामी भन्छौँ नि अझै ब्राइट फ्युचर छ, आगामी दिन यसमा चाहिँ अझै चम्किलो छ, यसमा चाहिँ सम्वर्धन समृद्धि, तपाईँले भन्नुहुन्छ समृद्धिको लागि चाहिँ अब चाहिँ हामी चाहिँ बाँसलाई चाहिँ एउटा चाहिँ बहुउपयोगी, जीवन उपयोगी र यसलाई चाहिँ अङ्गीकार गर्नेतिरको संस्कृतिको पनि विकास चाहिँ गर्नेतिर अगाडि बढौँ भनेर।
हुन्छ मन्त्रीज्यू, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। अन्तिम खण्डमा सटिकमा केही सन्देशसहित केही भन्न चाहनुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु, यो पहिलो पटक प्रथम राष्ट्रिय बाँस सम्मेलन छ। हाम्रा सम्पूर्ण श्रोता, दर्शक र शुभेच्छुकहरूलाई के भन्न चाहन्छु, आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्नुहुन्छ, शुभकामना दिनुहुन्छ, त्यो चाहिँ हामी ग्राह्य गर्नेछौँ।
स्वीकार्छौँ।
किनभने हामीलाई सहयोग, शुभकामना र तपाईँको भनौँ न, अब हामी अब हिन्दू संस्कृतिमा कहिलेकाहीँ भन्छौँ, हामी सबैले सबैको आशीर्वाद प्राप्त हो भने हामी चाहिँ यो सम्मेलन सफल मात्र हुने चाहिँ यो सम्मेलन पश्चात चाहिँ यसले नेपाली जनताले चाहिँ एउटा नयाँ उत्साह, जागरण र नयाँ सन्देश दिनेछ।
हुन्छ, अहिले बिदा गर्छौँ।
धन्यवाद।
नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले बाँससँग जोडिएको समृद्ध र नेपालमै पहिलो पटक बाँस सम्मेलन हुन लागेको छ, राष्ट्रिय बाँस सम्मेलन खोटाङको दिक्तेलमा हुन लागेको छ र हामीले यसै विषयमा हामी कुराकानी गर्दै थियौँ। विशेषतः आज हामीले बाँस सम्मेलनका जागरुककर्ता पनि हुनुहुन्छ, हाम्रो अगाडि पनि भनिसकेँ मैले, विज्ञान प्रविधि तथा वातावरण मन्त्री, पूर्व मन्त्री समेत हुनुहुन्छ गणेश शाह, उहाँको जागरण र सँगसँगै हामी सबैजनाको जागरणले नै यो सफल हुन्छ र सबैजनाको आशीर्वाद चाहियो भनेर पनि भन्दै हुनुहुन्थ्यो, हामीले ग्रहण गर्न तयार छौँ भनेर पनि भन्दै हुनुहुन्थ्यो र विशेष गरी यो राष्ट्रिय सम्मेलनको आयोजक समितिका समेत अध्यक्ष हुनुहुन्थ्यो। हामी उहाँसँग चाहिँ बाँस सम्मेलनले गर्न खोजेको कुराहरू र साँच्चीकै बाँस सम्मेलन सकिए पश्चात चाहिँ नेपालको लागि चाहिँ समृद्धिको पथमा बाँसले खेल्न सक्ने भूमिका र हामी सबैले बुझ्न पर्ने समृद्धिका कुराहरूमा चाहिँ बाँस पनि अब्बल रहन सक्छ भन्ने लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँका कुनै पनि समस्या, जिज्ञासा, गुनासा र अन्य लोहरू छन् भने हामी पक्कै पनि सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ, जसको लागि यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।